जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, घर घरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
एडिटर हो, भिएफएक्स असाध्यै राम्रो गर्ने मान्छे। उसले नेपालमा मात्र होइन, इन्डियामा पनि असाध्यै राम्रो अपर्च्युनिटी छोडेर नेपाल बसेको हो र टेलिभिजनको धेरै कार्यक्रमहरूको डिजाइन उसले गरेको छ, लोगो बनाएको छ टेलिभिजनका लागि। पहिला हामी टिटिभीमा सँगै थियौँ दाजुभाइ। उसको एक किसिमको योगदान भनौँ, कन्ट्रिब्युसन भनौँ, नेपाली मिडियाका लागि, टेलिभिजनहरूका लागि, सोहरूका लागि धेरै भइसकेको छ। उसले आफ्नो एडिटिङ पार्टबाट, भिएफएक्सको हिसाबबाट र म्युजिक भिडियो बनाउने निर्देशकहरूमा फरक, अलि नौलो अथवा अलिकति युनिक लाग्ने खालको भिडियो उसले गर्दै आएको हो र स्लो मोसनको भिडियोको एउटा ट्रेन्ड नै सेट गरायो नितिनले, यो भिडियोमा देखिन्छ। र यो स्टाइल भन्ने युट्युब च्यानल अहिले धेरैले हेर्ने च्यानल मध्येको एक परेको छ। 30 लाखभन्दा बढी छन् होइन भ्युवर्सहरू यसको। जोनी जेन्टलम्यान। अब यो जोनी जेन्टलम्यानको कुरा आउने बित्तिकै सबैभन्दा बढी नाम नितिनपछि पल शाकै आउँछ। पललाई म अगाडि बोलाउँछु। पल र नितिन नाताको हिसाबमा कुरा गर्दा दाजुभाइ टिभीमा थियौँ र म बडो अघि हामी कुरा गर्दै थियौँ, म अलिकति भाग्यमानी पनि परेछु। पलले यो म्युजिकल काम गरेको अथवा भनौँ मोडलिङ गरेको, उसले अभिनय गरेको काम पहिलोचोटि टेलिभिजनमा देखाउने मौका मैले पाएको थिएँ ओके, धेरै पहिला त्यतिखेर। र पलको भविष्य यसरी उज्जवल बन्दै जाँदा, पलको क्रेज बढ्दै जाँदा मलाई पनि त्यति नै खुसी लाग्छ। र अहिले सबैभन्दा बढी युट्युबमा हेरिने मोडल कलाकारमा यदि खोजी गर्ने हो भने पलको नाम अगाडि आउँछ। अझ बढी बढोस्, एकचोटि जोरदार ताली पलका लागि। यो सफलता र अब पलले ह्याट्रिक गर्न बाँकी छ र ह्याट्रिक गर्ने फिल्ममा अलिकति एक्सन रोलमा पनि बढी आएर होला, यसो हेर्दा पनि अलिअलि रफ रफ त्यो टाइपको लाग्दो रहेछ क्या, फरक पार्दो रहेछ। र उसको क्रेज, उसको फ्यान फलोइङ यति धेरै छ कि स्वदेशमा भन्दा पनि मलाई लाग्छ उसलाई मन पराउने खोज्नेहरू विदेशमा अझ बढी छन्। केटीहरू त हुरुक्कै। अनि फेरि केटीहरूको कुरोमा फेरि एउटा सर्टेन एज हुन्छ नि, +2 गर्दै गरे अथवा त्योभन्दा तल, त्यो मात्रै पनि होइन क्या, +2 गर्नेहरूको मम्मी पनि अझ हुरुक्कै। यो सबै उमेरकाले पललाई मन पराएको मैले पाएको छु। अघि एकजना मेरो साथीलाई मैले बाटोमा भेटाएँ, कहाँ जान लाग्यो भन्दा जोनी जेन्टलम्यानको प्रोग्राम भनेको पल शाह मेरो हाई सुनाइदिनु है भनेर मम्मीले भन्यो। आँचल शर्मा। अब आँचल र पलको जोडीको चर्चा मैले भनिराख्नै पर्दैन। यो स्विट कल अहिले यता जाउँ। ल हेर्नुहोस्, अब मैले मात्र यो जोडीको कुरा गरेँ होइन, आज सम्पूर्ण इन्डस्ट्रीको पत्रकार सञ्चारकर्मी साथी हुनुहुन्छ। यो जोडी गजब क्युट जोडी छ नि त, स्विट जोडी छ नि त, लभली जोडी छ नि त। एक्चुली यो जोडीका लागि जोरदार ताली। यो जोडी सुपरहिट जोडीको रूपमा आओस् र यो इन्डस्ट्रीमा सबैभन्दा राम्रो जोडी, बेस्ट जोडी र यो जोडीले खेलेपछि फिल्म सुपरहिट भन्ने कुरामा चाहिँ पल र आँचलको सधैँ परोस्, म यो शुभकामना दिन्छु। अबका लागि म आमन्त्रण गर्छु अर्को कलाकार विकास जोशी। विकासजीलाई अगाडि आउनका लागि म आग्रह गर्छु। जनिया कुवर, जैना कुवर, जैनाजी हुनुहुन्छ? आउनु भएको छैन। सन्तोष सिलवाल गिरी, ऊ मेरो साथी, उसले चाहिँ सबैलाई हेलो भनिदिनु, म पछि फिल्मको प्रिमियरमा मात्रै आउँछु भनेको छ। र अब सन्तोष सिलवाल गिरी भनेको चाहिँ म्युजिक भिडियोमा एउटा छाप बनाइसकेको मोडल कलाकार पनि, ऊ र म भएर बागचाल खेलेको थियौँ, आजसम्म आएन। ऊ भाग्यमानी रहेछ, उसको जोनी जेन्टलम्यान आयो र यो पक्का चल्छ र हिट पनि हुन्छ। ल हेर्नु, सँगै खेल्ने साथी अब हिट हुने भयो, म जस्ता जस्तै केही छैन। यो कुरो मात्र मैले अलिकति जोडेँ। र डायलग स्टोरी स्क्रिप्ट हो महेश दवाडीको। अलिकति चिन्जान पनि गरौँ, कार्यक्रम छोटो छ, त्यही भएर मैले नाम लिँदै गएँ। छिट्टो आइदिनु त, छिटो चिन्जान हुन्छ।
Dialogue, story, script Mahesh Dawadi. यदि आउन गाह्रो छ भने जहाँ छ त्यहाँ उभिदिनुहोस्, हामी तपाईँलाई हेलो गर्छौँ यतैबाट। अनुपस्थित देखेँ। अब सिनेमेटोग्राफी रूपेश थापा र रामशरण उप्रेती। आउनुहोस् ल, रामशरणजी आउनुहोस्, तपाईँ हुनुहुन्छ। Line producer Roshan Sharma, editor Nabin Niraula, ड्रोनमा सुरेश काफ्ले, म्युजिक हो अर्जुन पोखरेलको, अहिलेका सुपरहिट सङ्गीतकार। चलचित्रमा अर्जुन पोखरेलको गीत छ भनिसके पछाडि त्यो चलचित्रले लगभग 25% लगानी उठाउँछ, मेरो विश्वास। र मैले सरस्वती पछिल्लो समय हेर्दा हो जस्तो पनि लाग्यो। एकदम बधाई अर्जुनलाई। र पारिश्रमिक पनि अर्जुनले 25% बराबर लिनुपर्छ है। अब चाहिँ बढाउनु बढाउनु, यो चर्चा भएको बेलामा, आफू बलेको बेलामा, चलेको बेलामै बढाउने हो। अहिले बेला छ। अर्जुनले घर पनि बनाइसकेको छ। एकचोटि सफलताको शुभकामना अझ बढी। हेर्नुहोस्, काठमाडौँमा घर बनाउन कति गाह्रो छ, सङ्गीत गरेर उसले घर बनाउँदैछ। यो लोकप्रियताको एउटा इक्जाम्पल। र अर्जुन पोखरेलसँगै यसमा हर्कुलस बस्नेत, हर्कुलसजी असाध्यै राम्रो सङ्गीतकार। पब्लिसिटी डिजाइन सान थापा, विजय बस्याल, टौवा क्रिएसन। भ्याइ नभ्याइ छ सानलाई, विजयलाई अगाडि आउनुहोला। र मोसन कोरियोग्राफी विजय बस्याल। हाम्रो सरोज दाइजीलाई पनि म स्वागत गर्छु। सरोज भाइ, अघि मेरो एउटा ध्रुव दत्तजी साथी आउनु भएको थियो बेलायतदेखि, आज सबैसँग भेट्छु, चिन्जान गर्छु भनेर उहाँ निस्किनु भएछ। Thank you. मेरो विचारमा अब फोटो खिच्न पुग्यो होला। मैले निर्देशकज्यूलाई यहाँ राखेँ,
मेरो भाइ सुरेश लामा यो गीत ओके दाजु, तर उसको बारेमा के भन्ने मन छ मलाई।
सँगै गाइहाल्ने, यहाँ छेउमा राखेर।
मान्छे देख्दा सानो तर स्वरको उचाइ, हाई रेन्ज र त्यो लो रेन्ज, उसको भोकल कम्पास लाग्छ कि आजको एक वर्षभित्रमा नेपाली फिल्मको प्लेब्याक मेल सिङ्गरमा ऊ पनि राम्ररी इस्टाब्लिस हुन्छ भन्ने कुरो मैले विश्वास गरेको छु। योभन्दा पहिला पनि उसले मेरो दुईवटा चलचित्रमा गीत गाइसकेको छ, एउटा लप्फु र अर्को नामाङ्कन हुन बाँकी चलचित्रमा। यो गीत खास चलचित्र जोडी जेन्टलम्यानलाई भनेर बनाएको होइन, म यो भाइलाई एकदम प्रिय मान्छु मैले। उसको हिँड्ने तरिका, बोल्ने तरिका, उसले जुन किसिमको संस्कार छ उसँग, संस्कार भएको मान्छे र प्रतिभा भएको मान्छेलाई पक्का पनि चान्स दिनुपर्छ। उसले नै भोलिको नेपाली सङ्गीतलाई अझै उचाइमा पुऱ्याउँछ जस्तो लाग्छ। उसले मलाई, दाइ मलाई एउटा एल्बममा यस्तो गीत चाहियो जुन गीत हिट होस्, मलाई पनि सपोर्ट होस्, फिल्ममा त छँदैछ दाइले मलाई गाउन लाउनु भएको छ भनेपछि मैले स्टकमा राखेको एकदम राम्रो गीत छानेर उसलाई दिएको हो। फर्स्टमा सुनाउने बित्तिकै भाइले ओके गर्नुभयो। त्यो ओके गरेपछि भाइले यसलाई भिडियो बनाउनलाई मुस्ताङ पनि जानुभयो। उहाँसँग उहाँलाई सपोर्ट गर्ने धेरै हातहरू पनि हुनुहुन्थ्यो। मुस्ताङमा गइसकेपछि भिडियो पनि उहाँहरूले बनाएर ल्याउनु भयो, तर भिडियो भाइको चाहना जे थियो, भाइको इच्छा जे थियो, त्यो किसिमको भिडियो मुस्ताङमा बनेन। र त्यो मुस्ताङमा गएको भिडियोसँग रिलेटेड विकासजी हुनुहुन्थ्यो, त्यो भिडियोको डाइरेक्टर। उहाँले चाहिँ के भन्नुभएछ भने भिडियो राम्रो भएन, यो गीत चाहिँ जोडी जेन्टलम्यानको टिम जस्तै नितिनजी, पल भाइ, उहाँहरूलाई सुनाइसकेपछि मिल्छ भने यो हाम्रो चलचित्रमा राखौँ भनेर उहाँहरूले सोचाइ बनाउनु भएछ। यो के एज अ सङ्गीतकारको हिसाबले जोडी जेन्टलम्यान टिम चाहिँ म कहाँ आइपुग्यो हो भन्ने लाग्दैन मलाई, पछि चाहिँ आइपुग्यो। फेरि अहिले चाहिँ म एकदम अभिन्न मित्र छु उहाँहरूसँग, अजयजीसँग, आगामी प्रोजेक्टमा हामी फेरि सहकार्य गर्नेछौँ। अनि भाइले मलाई आइसकेपछि मलाई के लाग्यो भने मेरो एउटा राम्रो छोरी मैले कसैलाई बिहे गर्न भनेर ज्वाइँ रेडी गरेको थिएँ, तर ज्वाइँ यस्तो परेछ जड्यायो फटा तास खेल्ने कि मेरो त्यो डक्टर छोरीलाई चाहिँ उसले राम्ररी माया गर्दैन भन्ने मलाई लाग्यो र मेरो छोरीको फेरि मैले अर्को बिहा गराएको हो जस्तो लाग्छ कि यो जोडी जेन्टलम्यानलाई दिएर। र भाइको भविष्यको लागि म शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ एकदम सफ्ट छ, कोसँग गाउन पाए हुन्थ्यो होला भन भनेपछि भाइले दाइ मलाई मिल्छ भने अन्जु दिदीसँग गाउने मौका मिलाइदिनुहोस् भन्नुभयो। त्यो अनुसार अजयजी, नितिनजी, पल भाइ हामी सबैले कुरा गरेपछि भाइको चाहना अनुसार अन्जुजीलाई नै राख्यो र गीत राम्रो बनेको छ। भाइलाई शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ मभन्दा भाइले नै सुनाउनुहुन्छ, म भाइलाई नै माइक दिन चाहन्छु।
Thank you so much भाइ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, घरो घरमा मेरो जिन्दगी काया पलट भयो।
यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
Thank you Suresh. र सुरेशको प्रतिभा देखिहाल्यो भिडियोमा, अझ पनि उसको सो सुट भएको छ र पलमा निकै म्याच गरेको छ लिपसिङमा। र यता सुचित भाइलाई सोधेको केही बोलौँ भनेको, पल दाइले मलाई इन्ट्रोड्युस गरेको हो, मैले केही बोल्नु पर्दैन, काम नै देखिने भन्ने कुरा छ। कम्पोजर सिङ्गर एकचोटि जोरदार ताली भाइको लागि। अब यता प्रवीणको कुरा पनि मैले धेरै कुराहरू जोडिराख्नु पर्दैन, किनकि ऊ राम्रो कोरियोग्राफर, इन्डियामा पनि त्यो अपर्च्युनिटी उसलाई छ, ऊ केही नयाँ गरौँ भन्ने हो। केशवको कुरो पनि धेरै गर्नै पर्दैन, त्यो नाम कमाइसकेको छ, त्यो चर्चा छ, काम आफै देखिने हो, बोलेर केही फाइदा छैन, उसलाई यो थाहा छ। एकचोटि जोरदार ताली। र अजयको कुरा मैले केही गर्नुपर्छ? आऊ तिमी यता, केही गर्नु पर्दैन, कस्तो असल प्रोड्युसर, मैले बोल्नै पर्दैन, लगानी उठे पुग्छ भाइ भन्नु पर्यो। एन्ड्रुजीको कुरा पनि त्यही हो, हामी किन बोल्ने, लगानी उठ्नु पऱ्यो नि, दर्शक आउने कुरा चाहिँ हुनु पऱ्यो भन्ने कुरा चाहिँ आउँछ, शङ्का छैन। त्यही भएर एकचोटि मनदेखि हृदयदेखि चाहौँ जोनी जेन्टलम्यानमा त्यो दर्शक आओस् जुन दर्शकले एउटा इतिहास रचोस्। जोरदार ताली जोनी जेन्टलम्यानको लागि। अबका लागि तिनजनालाई मैले बोल्न दिनँ भनेपछि मेरो गोजी भरिँदैन, त्यो पनि मलाई थाहा छ। त्यही भएर सबभन्दा पहिला यताबाट सुरु गरौँ कि त्यताबाट सुरु गरौँ? यताबाट सुरु गरे नि फाइदा हुन्छ, किन थाहा छ? हिरो हिरोइन पछाडि बोल्ने मान्छेको त्यति भ्यालु हुँदैन। कि यत्रो धेरै क्यामेरामा जुन तपाईँले देखिरहनु भएको छ, यो क्यामेरा कतिखेर हिरो हिरोइनमा पुग्ने हो यता भन्ने कुरा हो, माइक जाने बित्तिकै। त्यही भएर पहिला डाइरेक्टर साहबलाई बोल्न दिन्छु। अबका लागि नितिन चौधरी।
Thank you Vijay, त्यो एकदमले गफ दिएकोमा चाहिँ होइन। सुरुमै अब सम्पूर्ण जनमा नमस्कार। अब धेरै कुराहरू जोनी जेन्टलम्यानको बारेमा भइसकेको छ पहिला पनि होइन। अब आज अब फाइनली अर्जुन सरको कम्पोजमा अब गीत हामी देखाउँदैछौँ जब जब। अब कथा रेडी छ मेरो जोनी जेन्टलम्यान। कथालाई अब हजुरहरूले अब निर्णय दिनु भएको छ, भदौ 30को प्रतीक्षा छ। त्योभन्दा अगाडि अब हामी गीत आज प्रिमियर गर्छौँ, यो प्लस अर्को आइटम सङ मैले कसैले गरेको छ, प्लस हाम्रो प्रवीणजी, सबैजना टिम जसले मलाई साथ दिनुभयो त्यसको लागि सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
So much for coming है, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you. र आजको लागि विशेष गीतको लागि गीत रिलिज गर्दैछौँ हामी। त्यसको लागि सबभन्दा पहिला फर्स्ट अफ अल त हाम्रो अर्जुनलाई thank you so much, यति राम्रो गीत कम्पोज गरिदिनु भयो होइन। मैले हिजो पनि भेटेर भन्नुभयो तपाईँलाई चाहिँ यो वर्ष सबैले एउटा मूर्ति बनाएर ढोक्नुपर्छ भनेको थिएँ म पहिला पनि होइन दाइ, किनभने एक से एक, एक से एक गीत निकाल्नुपर्छ उहाँले, किनभने यो उहाँको कलामा चाहिँ भगवान्ले बास गर्नुभएको छ। र त्यसपछि हाम्रो कोरियोग्राफर प्रवीणजी, उहाँले पनि एकदम लास्ट आवरमा आएर साथ दिनुभयो। जस्तो पर्सि सुट थियो, आज नै हामीले फाइनल गरेको। उहाँले यति लास्ट आवरमा पनि मैले त कहिलेसम्म काम गरेको छैन, अहिलेसम्म काम गरेकै थिइनँ भन्नुभयो र लास्टमा साथ दिनुभयो मलाई, हामीलाई। Thank you so much Praveen र तपाईँको टिमलाई। त्यसपछि रामशरण दाई, उहाँले पनि एकदम काम हुन्छ दाइ। ए नमस्ते, के अरे हजुरलाई thank you so much दाइ, तपाईँ लास्ट आवरमा तपाईँले पनि साथ दिनुभयो। सबैलाई thank you. अनि डिरेक्टर हाम्रो केशव ब्रदर, आचल अनि विकास सुवेदीजी, उहाँले पनि उहाँको यो के अरे उहाँले गर्दा नै यो गीत खासमा चाहिँ उहाँले सुनाउनु भयो मलाई। पछि मलाई मन पऱ्यो, हामीलाई मन पऱ्यो अनि गरेको। त्यही अब ट्रेलर आयो अस्ति, 5 डेज भयो, 7 लाख जतिले हेर्नु भएको छ। सबै दर्शकहरूलाई thank you so much, हजुरको सपोर्ट बिना केही नै छैन। र अब गीत आउँदैछ, आजदेखि ट्रेलर सरी युट्युबमा लन्च हुँदैछ र यसरी नै साथ दिनुहोला। अब 30 गते हलमा भेटौँला। Thank you so much.
नमस्कार सबैजनालाई।
यसपालि चाहिँ फर्स्ट टाइम नमस्ते गर्छु।
होइन, मैले फर्स्टमा नि गरेको थिएँ, पहिला लास्टमा नि गरेको थिएँ होइन, दुईचोटि भएको थियो। सो नमस्कार फेरि पनि। अनि first of all thank you so much for coming, यहाँसम्म आइदिनु भयो होइन। अब हजुर र हाम्रो सम्बन्ध भनेको त नङ र मासुको सम्बन्ध हो होइन। अब हजुरहरूले हो हाम्रो गीत राम्रो गर्ने नराम्रो गर्ने होइन, रेस्पोन्स हजुरहरूकोबाटै फर्स्टमा आउने हो नि त पब्लिकलाई। सो राम्रो भएको छ हाम्रो टिम, जस्तो सबैले thank you भन्नुभयो हाम्रो टिमलाई होइन। एफोर्ट एकदम राम्रो धेरै लगाएको छ अनि राम्रो बनेको छ। सो हजुरहरूले चाहिँ लाइक एकदम राम्रो मिडियम हुनुभयो।
पब्लिकसम्म जानलाई हजुरहरूको थ्रुबाट जाने हो पब्लिकलाई। सो हजुरहरूले चाहिँ राम्रो रोल प्ले गरिदिनु पऱ्यो अनि फेयर रोल होइन, राम्रो रोल प्ले गरिदिनु पऱ्यो। अनि त्यही हो, भदौ 30मा हलमा लाग्दैछ अनि आज चाहिँ हामीले गीत जब जब तिम्रो साथ रिलिज गर्दैछौँ। अब बाँकी कुरा हजुरहरूमै हो, मैले छोड्दा अब हामीले छोड्दा छौँ होइन। Thank you so much, यति नै हो मैले भन्ने।
Thank you Aanchal, thank you Paul, thank you Nitin, सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much. अब हामी गीत हेर्छौँ।
साइडमा अझै।
यहाँ नजिक नै
यता हेर्नु।
राम्रो राम्रो